हिजो मात्रै दुर्गा प्रसाईले 40,000 रुपैयाँ तिरेर रिहा भएका थिए। तर 40,000 रुपैयाँ धरौटी तिरेर अदालतबाट बाहिर निस्किने क्रममा अदालतकै परिसरभित्रबाट दुर्गा प्रसाईलाई पुनः पक्राउ गरिएको हो। वास्तवमा दुर्गा प्रसाईलाई किन पक्राउ गरियो त? के साँच्चै नै दुर्गा प्रसाईलाई पक्राउ गरिनु ठिक थियो त? के को लागि पक्राउ गर्यो? के साँच्चै नै रिसिबी साधेका हुन् त केपी शर्मा ओलीले? यसको वास्तविकता तपाईहरुको माझमा म बताउन चाहन्छु। वास्तवमा दुर्गा प्रसाईलाई दुईवटा केस लागेको थियो। एउटा केस थियो साइबर अपराध सम्बन्धी केस, अर्को कसुर थियो आपराधिक लाभ सम्बन्धी कार्यको कसुर। वास्तवमा दुर्गा प्रसाईलाई साइबर अपराध सम्बन्धी केस लागेको थियो र त्यो केसमा नै उनलाई पक्राउ गरेको थियो। किनभने योभन्दा पहिला दुर्गा प्रसाईले केपी शर्मा ओलीको कम्बोडियाको टेलिकममा लगानी रहेको भन्दा विभिन्न ठाउँमा इन्टरभ्यू दिइसकेपछि त्यसको वास्तविकता बुझ्नका लागि छानबिनको लागि दुर्गा प्रसाईलाई पक्राउ गरेको थियो र त्यसपछि अर्को उजुरी पर्यो। त्यहाँनिर दुर्गा प्रसाईले आपराधिक लाभ सम्बन्धी कार्यमा संलग्न भएको भन्दै छानबिनको लागि फेरि अर्को उजुरी पर्यो र त्यस कारणले गर्दा हिजो मात्रै उनी रिहा भएको साइबर अपराध सम्बन्धी कसुरमा 40,000 रुपैयाँ तिरेर उनी रिहा भएका थिए। आपराधिक लाभ सम्बन्धी कार्यमा छानबिन भइरहेको कारणले गर्दा उनलाई पुनः पक्राउ गरेको हो। वास्तवमा यसको वास्तविकता चाहिँ के हो? योभन्दा पहिला पूर्वमा दुर्गा प्रसाईको समर्थक हुँ भन्दै भारतीय एउटा गाडीलाई आगो लगाएर जलाइदिएको थियो र त्यसपछि विभिन्न काठमाडौँमा रहेका ठुल्ठुला व्यवसायहरूलाई दुर्गा प्रसाईको नाम लिँदै इन्डियाको डन हुँ भन्दै फिरौती मागेको कारणले गर्दा यसको उजुरी परिसकेपछि नेपाल प्रहरीले छानबिन गर्दै गर्दा एकजना व्यक्तिलाई पक्राउ गरेको थियो। त्यो पक्राउ गरेको व्यक्तिलाई अनुसन्धान गर्ने क्रममा दुर्गा प्रसाईसँग 5 लाख रुपियाँमा सहमति भएर 3 लाख रुपैयाँ चाहिँ उनले अझै दुर्गा प्रसाईसँग लिन बाँकी रहेको भन्दै उनले बयान दिइसकेपछि अहिलेको समयमा दुर्गा प्रसाईलाई पक्राउ गरेको भनेको आपराधिक लाभ सम्बन्धी कार्यमा संलग्न भएको भन्दै छानबिन गर्न पर्ने देखिएको कारणले गर्दा पुनः पक्राउ गरिएको हो। यसको वास्तविकता यो नै हो। यो बाहेक अरू थुप्रै कुराहरू पनि हुन सक्छ, तर तैपनि म तपाईहरुको माझमा यसको जानकारी दिँदै म तपाईहरुको माझबाट बिदा हुन चाहन्छु। Thank you, नमस्ते, I love you.